हेलो ट्रेडर्स, स्वागत छ आजको मेरो यस न्यू भिडियोमा। आज मैले तपाईहरुलाई लिएर आएको छु म विकली एनालाइसिस अफ नेप्से हैन, जसमा हामीहरुले हेर्नेछौँ कि यो अघिल्लो हप्तामा के भयो, नेप्से किन घट्यो भनेर जान्छौँ हैन, अनि आगामी हप्ता यस हप्ता भोलिको दिनबाट के हुन जान्छ भनेर। त्यसैले लागौँ हाम्रो नेप्से एनालाइसिसतिर। अनि यसै क्रममा हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला यस्तै यस्तै भिडियोहरूका लागि। अब लागौँ हामी एनालाइसिसतिर। एनालाइसिसमा हेर्न सक्नुहुन्छ भने मैले नेप्सेको विकली एनालाइसिस गरिसकेको छु। यहाँ पहिला म फिबोनाची हटाइदिइरहेको छु एकछिनको लागि हैन। अनि हेर्न सक्नुहुन्छ भने हाम्रो मार्केट अहिले नै यो रेन्जमा हाम्रो मार्केट फ्लक्चुएट भइरहेछ हैन। अनि के गरिरहेछ भने यो टपलाई के गरेछ मार्केटले ब्रेक गर्न सकिरहेको छैन हैन। अनि यो हेर्न सक्नुहुन्छ यो तीनवटा मैले फ्यान ट्रेन्ड लाइन बनाएको छु हैन, फर्स्ट सेकेन्ड थर्ड। यसले के गर्छ भने यो तीनवटा trend line first second third, तेस्रो ट्रेन्ड लाइन ब्रेक गरेपछि यो म्याक्सिमम प्रोबाबिलिटी हुन्छ कि माथि जान सक्छ कि तल जान सक्छ। र यहाँ के भन्छ ट्रेन्ड लाइन माथितिर ब्रेकआउट दिएछ भने अलमोस्ट माथि जान सक्छ, नत्र यो पुल ब्याक भएर हैन, पुल अप भएर यसले तलतिर नि यस्तो यसलाई रिटेस्ट भन्छ हैन, रिटेस्ट गरेर नि तल आउन सक्छ। तर त्यस्तो हुन सम्भावना एकदमै कम रहेछ। किन कम रहेछ भनेको हेर्न सक्नुहुन्छ भने हाम्रो यो ब्रेक गरेको साथसाथै हाम्रो भल्युम नै हेर्न सक्नुहुन्छ तपाईँहरू भने भल्युम नि मजाले हाम्रो के गरिरहेछ भने भल्युम नि हेर्न सक्नुहुन्छ भने भल्युम नि मजाले बढिरहेछ हाम्रो हैन। जसले एउटा हैन के हामीलाई कन्फर्मेसन दिन गइरहेछ भने यो ट्रेन्ड लाइन हैन ब्रेकआउट दिएपछि यो फल्स ब्रेकआउट होइन ट्रु ब्रेकआउट हो भनेर दिन गइरहेछ हैन। अब के हो भनेर यो एउटा हाम्रो ट्रेन्ड लाइनबाट भयो। त्यसपछि हामीले अझै के कुरिरहेछौँ भने यो जोनलाई हामी अझै ब्रेकआउट हुनको लागि कुरिरहेछौँ। अहिले नि हाम्रो नियरेस्ट सपोर्ट जोन हाम्रो 1960 को जोन हो हैन। यो ट्रेन्ड लाइनको कुरा मैले गरि नै सकेँ, हाम्रो यो सपोर्ट जोन होइन। त्यसपछि यो मार्केट यसलाई ब्रेकआउटको लागि अहिले नि हामीहरू यो जोनलाई ब्रेकआउटको लागि कुर्दै नै हो। अब यसलाई हामीले के गरौँ भने यसलाई हैन फिबोनाचीबाट पुष्टि गरौँ कि मार्केट कहाँसम्म आउन सक्छ हैन यस हप्ता, अनि त्यो माथि गयो भने रिभर्सल कहाँसम्म दिन सक्ला। म पहिला यो हटाइदिइरहेको छु हैन, यो ट्रेन्ड लाइनमा माथि गएर भने यसलाई नै मैले फालिदिएँ एकछिनको लागि। यहाँ हेर्न सक्नुहुन्छ मैले फिबोनाची युज गरिरहेको छु। यहाँबाट मार्केट बढ्यो थियो हैन, यो यता जोनबाट आएर के रहेछ मार्केट करेक्सन आइरहेछ। अनि यहाँ हेर्न सक्नुहुन्छ भने यसलाई अझै जुम गरिदिएँ मैले। यता हेर्न सक्नुहुन्छ भने मार्केट पहिला के गर्यो 0.618 पोइन्ट होइन, जति हाम्रो रिभर्सल हुन्छ यदि अप ट्रेन्ड हो भने यतिबाट यो म्याक्सिमम मोस्ट प्रोबेबली यहीँबाट रिभर्सल लिनुपर्छ। अनि हेर्न सक्नुहुन्छ भने यसलाई के भन्छ यहाँबाट रिभर्सल भयो भने यसलाई भन्छ करेक्सन। यहाँबाट ठ्याक्कै हेर्नु यो 0.618 पोइन्टबाट ठ्याक्कै करेक्सन लिएर माथि बढ्यो होइन, माथि बढ्यो। अब फेरि के गरिरहेछ भने यो करेक्सनको लागि आउन खोजिरहेछ मार्केट, हेर्न सक्नुहुन्छ बियरिस क्यान्डल बनाएर होइन। अब करेक्सनको लागि मार्केट आइरहेछ भने अहिले 2068मा रहेछ, यहाँ रहेछ मार्केट होइन। अब करेक्सन हामीले कतिसम्म जान सक्ला र हाम्रो करेक्सन हेर्नु मेनली यहाँसम्म हुनसक्छ 0.38, 0.5, 0.618, यो 3 पोइन्टसम्म हाम्रो करेक्सन आउन सक्ला। अब 0.38 को नजिक नजिक आइसकेछ मार्केट भने चाहिँ हाम्रो मार्केट 20361.18सम्म आउन सक्ला। धेरै भयो भने 0.5 1996 पोइन्ट समथिङसम्म आउन सक्ला होइन। धेरै भयो भने फेरि यहीँ हाम्रो सपोर्ट जोन, यसको कुरा मैले गरिसकेँ नि 9060 हाम्रो लास्ट हुन सपोर्ट हो, यहीँबाट रिभर्सल दिनु पर्यो मार्केटले, दिनै पर्यो। दिएन भने यो तपाईँलाई ब्रेक आउट गर्यो भने डाउनवर्ड ट्रेन्ड हाम्रो स्टार्ट भइहाल्छ होइन, मोस्ट प्रोबेबिलिटी डाउनवर्ड ट्रेन्डतिर जान सक्छ मार्केट। अब तर हामीले के छ भने अहिले नि हाम्रो मेरिट पोइन्ट के हो भने यो मार्केट अहिले अप ट्रेन्डमा हो होइन, यो पोइन्टसम्म हामीले अहिले कुर्छौँ होइन, यो पोइन्टबाट रिभर्सल लियो भने यो जोन हामीले ब्रेक गर्ने सम्भावना धेरैको रहन्छ होइन। यो हाम्रो फिबोनाचीबाट हामीले पुष्टि गर्न सक्छौँ होइन। अब हाम्रो के हो भने यसलाई इन्डिकेटरबाट नै डबल चेक गर्दाखेरि हामीले के थाहा पाउन सक्छौँ भने यहाँ बुलिङ्गर बेन्ड हेर्न सक्नुहुन्छ भने मैले के भने सर्ट र सर्ट टर्म रेजिस्टेन्स हाम्रो जोन त्यो मैले यसको कुरा गरेँ नि, अहिले नि यो जोनलाई ब्रेक गर्न सकेको छैन मार्केटले हाम्रो, त्यसैले रेजिस्टेन्स जोन नि त्यहीँ देखाइरहेछ होइन। अनि सपोर्ट जोन नि 9060 को देखाइरहेछ, मैले यो कुरा भनिसकेँ होइन। अब हाम्रो लागौँ होइन एमएसिडीबाट हेरौँ भने एमएसिडीबाट हेर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ एमएसिडी भने एमएसिडी ठिकै ठिकै कन्डिसनमा हो होइन, यस्तै ओभरबाउट कन्डिसनमा खासै नै गएको छैन, साइडवे प्याटर्न देखाइरहेको छैन। साइडवे किन देखाइरहेछ भने यो जो यो हेर्न सक्नुहुन्छ भने यहाँ नि यति नै हिस्टोग्राम थियो, यति नै पोइन्टमाबाट के गरिरहेछ तल आइरहेछ, मोमेन्टम लुज गरिरहेछ।
तर यहाँ पटक यो पटक हेर्न सक्नुहुन्छ भने यो पटक के गरेछ भने यहाँ योपल्ट ओभर बाईको सिग्नल दिएको थियो भने राम्रो बढेको थियो होइन, योपल्ट यत्तिकै दिइहाल्यो होइन। भनेपछि के गर्यो भने यसले राम्रो बाई सिग्नल दिएन भनेपछि मार्केटमा खासै होइन मोमेन्टम त आइरहेको थियो होइन, यहाँ बाई सिग्नल दिएको कुरा भइरहेछ होइन, यहाँ बाई सिग्नल दिएको। त यहाँ के भइरहेछ भने मार्केटले खासै बाई सिग्नल दिएन, किनभने रेजिस्टेन्स जोन हाम्रो यहीँ रहेछ होइन। यो रेजिस्टेन्सलाई अब बाई सिग्नल स्ट्रङ कतिखेर हुनु जब यो रेजिस्टेन्सलाई ब्रेकआउट दिनु पर्यो। तर बोलिङ्गर ब्यान्डले नि एउटा कुरा राम्रो के गरिरहेछ हाम्रो कुरालाई स्पष्टीकरण गर्दै कि अप्पर ब्यान्डमा मार्केट रहेछ होइन, अब लोवर ब्यान्डमा आएपछि अलि डाउन ट्रेन्ड यहाँसम्म सपोर्ट जान्छ कि होइन। भनेपछि करेक्सन हाम्रो माथिसम्म यहीँ मिड ब्यान्डबाट नि करेक्सन आउन सक्छ। 0.38को मैले फिबोनाचीबाट कुरा गरेको थिएँ, त्यहाँबाट आउन सक्छ होइन। अनि यहाँ हेर्न सक्नुहुन्छ भने हिस्टोग्रामको ओपेसिटी घटेछ होइन। हिस्टोग्रामको ओपेसिटी घट्नको रिजन यो हो भनेर हेर्न सक्नुहुन्छ भने पहिलाको कारोबार रकमहरू भोल्युमबाट हेर्नु धेरै थियो होइन, तर अघिल्लो हप्ता के छ भने कारोबार रकम नै घटे रहेछ अनि मार्केट नै घटे रहेछ भने होइन, अलि मोमेन्टम लुज गरेको मार्केटले यहाँ देखाइरहेछ होइन। तर एक दिन मात्रै हाम्रो एक कारोबार रकम घटे रहेछ, नत्र बाँकी अघिल्लो दिनहरूमा होइन, अघिल्लो हप्तामा कारोबार रकम ठिकै ठिकै थियो होइन। भनेपछि हाम्रो अहिले नि बोलिङ्गर ब्यान्ड फिबोनाचीहरूले राम्रै कुरा भनिरहेछ होइन कि अहिले नि मार्केटको डाउनवर्ड सेन्टिमेन्ट खासै आएको छैन मार्केटमा। यसलाई अझै होइन हामीले के गरौँ भने अरे आरएसआईबाट चेक गरिदिउँ होइन। आरएसआईबाट हेर्न सक्नुहुन्छ भने आरएसआई के छ भने 50को माथि नै हो होइन, ठिकै छ, कन्डिसनमा रहेछ होइन, 52.97 राम्रै पोइन्टमा हो होइन। अहिले यो यतातिर घुमिरहेछ होइन मार्केट, यहाँतिर आयो फेरि यस्तो करेक्सन I think 50बाट लिएला होइन, अनि माथि नै जाला होइन सकेसम्म। अनि नत्र हाम्रो करेक्सन फेज हेर्न सक्नुहुन्छ भने कन्सल्टेसन फेज हाई हाम्रो यतिको लगाइरहेको थियो होइन, यो हाई अहिले लाउन बाँकी नै छ होइन, 62 होइन। यो माथि जानलाई यसलाई नै ब्रेक गर्नु पर्यो 62 पोइन्टको। तल हेर्न सक्नुहुन्छ भने ओभरबाउटमा 39-40सम्म आउन सक्छ मार्केट होइन। त्यो भनेपछि यो पल्ट होइन यहाँसम्म नआउला मार्केट, पहिला यो हाम्रो हाई लाउनु पर्यो यो 62को, भनेपछि यहाँबाट 52बाट यहीँ जोनबाट हाम्रो सपोर्ट जोन मैले भने 1960को जोन यो आरएसआईले यो देखाइरहेछ, चाहिँ यहीँबाट मार्केटले करेक्सन यहाँ 50बाट लाएर माथितिर जानु पर्यो अनि यसलाई ब्रेकआउट दिनु पर्यो यो 62को जोनलाई। अनि मजाले हाम्रो बुलिसको मोमेन्टम छ नि, म अघिल्लो भिडियोहरूमा नि कुरा गर्दै आएको छु नि, त्यो 2324 को जोन छ त्यतातिर हाम्रो मार्केट हिँड्न सक्छ भनेर। हाम्रो ओभरअल मार्केटमा के छ भने नेप्से अहिले नि पोजिटिभ सेन्टिमेन्ट नै हो होइन, खासै बियरिस मोमेन्टम देखेको छैन मार्केटमा। हस् त आजको एनालाइसिस भिडियो हाम्रो यति नै थियो होइन। भिडियो यहाँसम्म हेरिदिनु भएकोमा लाइक, सब्सक्राइब र सेयर गर्नुहोला होइन। अनि यस्तै यस्तै भिडियोहरूका लागि मसँग जोडिराख्नु होला होइन, सब्सक्राइब गरेर। हस् त धन्यवाद, आजको भिडियो हाम्रो यति नै थियो।